यस कान्छाराम तामाङ, सुनिल शर्मा, अमरेश कुमार सिंहलाई नेपाली जनताको तर्फबाट हार्दिक धन्यवाद तथा स्यालुट छ। नमस्कार, यहाँहरूलाई स्वागत छ यो आफ्नै कथा युट्युब च्यानलमा। आज म यहाँहरूको अगाडि भर्खरै संसदमा देखिएको केही परिघटनाहरूको बारेमा आफ्नो विचारलाई प्रस्तुत गर्न उपस्थित भएको छु। त्योभन्दा अगाडि यो आफ्नै कथा युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेपाली कङ्ग्रेसको पृष्ठभूमिबाट सांसद भएका सुनिल शर्मा र कान्छाराम तामाङको जुन अभिव्यक्ति सुनियो हिजो, यो अभिव्यक्तिले उनीहरू वास्तवमै जनपक्षी, जनताको पक्षका सांसद हुन् भन्ने प्रष्ट भएको छ। यसै गरेर अमरेश कुमार सिंह स्वतन्त्र सांसद, जसले लैङ्गिक रूपमा, जातीय रूपमा, आर्थिक रूपमा, भौगोलिक रूपमा पिछाडि पारिएकाहरूको बारेमा सदा वकालत गर्ने गर्दछन्। व्यक्तिगत कुराहरू आफआफ्नो ठाउँमा छ, तर बजेट विनियोजनको सन्दर्भमा यी तीन व्यक्तिहरूले दिएको अभिव्यक्ति ऐतिहासिक र नेपाली जनताले स्मरणयोग्य अभिव्यक्ति रहेको छ। वास्तवमा बजेट विनियोजन गर्दाखेरि न्यूनतम आधारहरू के बनाइन्छ भने जनसङ्ख्या, भूगोल, उत्पादन शक्ति। जनसङ्ख्या जुन निर्वाचन क्षेत्र अर्थात् जिल्लामा कति जनसङ्ख्या छ त्यसका आधारमा, भूगोल त्यो जिल्ला कति विकट छ, कति कुराले पिछडिएको छ त्यो, र त्यो जिल्लाले के उत्पादन गर्दछ। जस्तै जनसङ्ख्या बढी भएका जिल्लाहरूमा, निर्वाचन क्षेत्रहरूमा बजेट बढी विनियोजन हुनु स्वाभाविक हो। कर्णाली, हुम्ला, जुम्ला जस्ता पिछडिएका क्षेत्रहरूमा बजेट बढी विनियोजन हुनु स्वाभाविक हो। उत्पादन शक्ति अर्थात् क्रय शक्ति बढी भएका, जस्तै सोलुखुम्बुमा हिमालकै रोयल्टीहरू पनि धेरै आउने गर्दछ, यस्ता चिजहरू छन्, ती ठाउँमा बजेट बढी विनियोजन हुनु स्वाभाविक हो। तर सर्लाही पनि एउटा बढी जनसङ्ख्या भएको जिल्ला हो। मधेसका कतिपय जिल्लाहरू बढी जनसङ्ख्या भएका जिल्लाहरू छन्, अनि जस्तै कर्णालीमा पिछडिएका जिल्लाहरू छन्, ती जिल्लाहरूमा कम बजेट विनियोजन हुनु यो दुखद पक्ष हो। सबै सांसदहरूको हैसियत बराबर हुन्छ, सबै के गरे निर्वाचन क्षेत्र जिल्लामा रहेका जनताहरू बराबर हुन्। तर यो बजेटले जुन एउटा फेयरनेस, पक्षपाती के अरे पक्षपात रहित विनियोजन हुनुपर्थ्यो, त्यो हुन सकेन। सर्वप्रथम त मन्त्रीहरू को छन्, कसका छन्, कुन पार्टीका छन्, कुन मन्त्रीहरूको कुन पार्टीको कति पहुँच छ, यो आधारमा बजेट विनियोजन भएको सत्य नै हो। तर बजेटले त यो गर्नु पर्थ्यो, नेपाली जनताहरूलाई यो वर्षमा यति वर्षमा यति उत्पादन गरेर, यति निर्यात गरेर, यति आम्दानी गरेर खुसी सुखी राख्ने धारणाका साथ बजेट आउनु पर्थ्यो। तर यो बजेट ऋणमा निर्भर रहेर भएको बजेटलाई बाँड्ने काम मात्र गर्ने किसिमले आयो। त्यो माथि अझ यी बजेटहरू पहुँचको आधारमा र त्योमा सम्भ्रान्त वर्ग, धनी वर्गलाई एउटा पुष्ट्याउने धनी वर्गको हितमा बजेट आएको छ। जस्तै अमेरिका, युके जस्ता विकसित देशहरूमा जनताहरू चाहिँ किन अर्बन एरिया, रिमोट एरिया, गाउँमा पनि मानिस बस्दछन् अमेरिका तथा युकेतिर। नेपालको तर अहिले एउटा ट्रेन्ड के छ, गाउँघरलाई छाड्ने र सहर बजारमा चाहिँ बसाइँ सर्ने एउटा ट्रेन्ड छ। यसको कारण के हो भनेदेखि जुन न्यूनतम आधारमा राज्यले दिनुपर्ने एउटा पूर्वाधारका सुविधाहरू अहिले नेपालमा छैन। तर युके, अमेरिकामा किन अर्बन एरिया, रिमोट एरियामा पनि जनता बस्दछन् भनेदेखि त्यहाँ विकासका सम्पूर्ण पूर्वाधारहरू पुर्याइएका हुन्छन्, टेक्नोलोजीका, प्रविधिका नवीनतम कुराहरू चाहिँ त्यहाँ पुर्याइएका हुन्छन्। अब नेपालको गाउँघरबाट किन सहर बजार? अब विकासका पूर्वाधारहरूमा खाने पानी, शिक्षा, स्वास्थ्य, विद्युत, नवीनतम प्रविधिहरू, यी कुराहरू उपलब्ध छैनन्। यस कारणले गर्दाखेरि गाउँघरमा जनसङ्ख्या कम हुँदै सहर बजारमा बढी भइरहेको छ। र यसमा बजेट त यसरी आउनु पर्थ्यो, दूरदराज गाउँघरमा समेत विकासका पूर्वाधारहरू सहर बजारमा जति नै पुर्याउने, नवीनतम प्रविधिका सुविधाहरू पुर्याइएको भएदेखि गाउँघर अहिले खाली हुने थिएन। र अहिले बजेट विकास यस्तो भइरहेको छ, विकास भएको ठाउँमा विकास घाँटी नागेर माथि पुगिसकेको छ, तर विकास नभएको ठाउँमा एउटा कुर्कुच्चा मुनि पनि विकास भएको छैन। यसैले अन्त्यमा बजेटको छलफलमा कान्छाराम तामाङ, सुनिल शर्मा, अमरेश कुमार सिंहले दिएको अभिव्यक्ति नेपाली जनताले सम्झि नै रहनेछन्। हवस्, धन्यवाद, नमस्कार। यो आफ्नै कथा युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरिदिन हार्दिक अनुरोध छ।